जय मसीह, साथै नमस्कार। फेरि पनि यो नयाँ भागमा यहाँहरूलाई स्वागत छ। आज विशेष हामी आत्माको भरपुरी भनेको के हो र विश्वासीलाई आत्माको भरपुरीको किन आवश्यक छ भन्ने बारेमा हामी सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाई हाम्रो प्रभु येशू ख्रीष्टमा मुक्ति पाउनु भएको छ र उहाँको आनन्दित मार्गमा हिँडिरहनु भएको छ। हामी आज लगातार रूपमा एफिसीको पुस्तकलाई अध्ययन गर्दैछौँ र आजको पाठ हामी एफिसीको पुस्तक 5 अध्यायको 18 पददेखि 21 पदसम्म हामी पढ्नेछौँ र आजको विषय चाहिँ आत्माको भरपुरीको बारेमा। अब हामी 18 पदलाई अध्ययन गरौँ। अनि दाखमद्यले नमात, जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर। प्रभुको निम्ति आफ्नो हृदयमा गाऊ र भजन गर। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाऊ। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, तपाई अति महान हुनुहुन्छ। तपाई हामीलाई अति राम्रो उपहार दिनुभएको छ। तपाई हामीलाई तपाईँको आफ्नै पुत्र र तपाईँको आफ्नै पवित्र आत्मा हामीलाई दिनुभएको छ र तपाईँको पवित्र वचन। र आज हामी तपाईँको पवित्र वचनलाई अध्ययन गरेर तपाईँको आफ्नै पवित्र आत्माको बारेमा हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस्, सिकाउनेमा मलाई सहायता गर्नुहोस्, मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस् र हाम्रो सबै सुन्ने व्यक्तिहरूको हृदयमा काम गर्नुहोला। येशू ख्रीष्टको नाममा आमेन। हामी एउटा बोलावट अथवा परमेश्वरको बोलावटको योग्य चालमा हिँड्नेको विषयको बारेमा हामी केही हप्तादेखि हामी सिकिरहेका छौँ। अनि यो बोलावट चाहिँ एकदमै उत्तम बोलावट हो, जसै परमेश्वर हामीलाई येशू ख्रीष्टमा दिनुभएको छ। अनि व्यवहारिक रूपमा यो एउटा नम्रको हिँडाइ हो, एउटा नम्रको बोलावट। अनि हाम्रो हिँड्ने चालचलन कस्तो देख्छ? नम्रतामा देखिन्छ, एकतामा देखिन्छ। असल तरिकाले हाम्रो आत्मिक वरदानहरूलाई चलाउनु पर्ने हो। संसारबाट अलगै अथवा छुट्टै अद्वितीय जीवन जिउने, शुद्ध जीवन जिउनेमा देखिन्छ। हामी परमेश्वरको देखासी गरेर प्रेममा हिँड्नुपर्छ, ज्योतिमा हिँड्नुपर्ने हो र बुद्धिमान झैँ हामीलाई हिँड्नुपर्ने हो। होसियार साथ हिँडेर हामी परमेश्वरलाई पछ्याउनु पर्ने हो। र हामीले कसरी मूर्खतालाई त्याग्नेको विषयको बारेमा हामीले सिकिरहेको छौँ। अनि यदि हामी यी सबै कुरा आफ्नै बलमा कोसिस गर्छौँ, नम्र हुने, आत्मिक वरदानहरूलाई चलाउने, संसारबाट फरक हुने, प्रेममा हिँड्ने, ज्योतिमा हिँड्ने, बुद्धिमान झैँ हिँड्ने, यदि हामी सब हाम्रो आफ्नै सामर्थ्यमा हामी गर्न कोसिस गर्छौँ, त्यो एउटा मूर्ख कुरा हो। अनि वास्तवमा त्यो असम्भव हो। हाम्रो आफ्नै सामर्थ्यहरू, हाम्रो आफ्नै बलमा हामी यो गर्न सक्दैनौँ, किनकि यी चरित्रहरू सबै आत्मिक चरित्रहरू हुन्। अनि उनीहरू हाम्रो स्वाभाविक मान्छेको पुरै उल्टो हो। हाम्रो मानिसको पापी स्वभावमा यो त एकदमै पुरै उल्टो व्यवहार हो। यदि हाम्रो बोलावटको योग्य चालमा हिँड्न चाहन्छ भने हामी आत्माको भरपुरीमा हिँड्नुपर्ने हो। तर आत्माको भरपुरीमा हिँड्ने भनेको अर्थ के हो त? अथवा आत्माको भरपुर भनेको के हो? धेरै मान्छे आजकल यही विषयको बारेमा अन्यल भएका छन्। धेरै विश्वासीहरू यही विषयमा धेरै झुटो अथवा नराम्रो शिक्षा सिकाएका छन्। र अब हामी बाइबलीयको शिक्षा यही विषयको बारेमा हामी अध्ययन गरौँ। कोही मान्छेको सोच के छ, आत्माको भरपुरी भनेको एउटा अचम्म खालको शक्ति पाउने हो, मतलब भनेको आश्चर्य काम गर्न सम्भावना। अर्कै मान्छेहरूको सोच के छ, आत्माको भरपुरी भनेको अन्य भाषामा बोल्ने। अनि कोही मान्छेहरूको सोच के छ, कोही विश्वासीहरू आत्माको भरपुरी महसुस गर्न सक्छन्, तर कोही विश्वासीहरू आत्माको भरपुरी महसुस गर्न सक्दैनन्। सो त्यसकारण एउटा किसिमको विश्वासी जसै आत्माको भरपुरी पाउन सक्छ, तर अर्कै किसिमको विश्वासी जसै आत्माको भरपुरी पाउन सक्दैन, उनीहरू सिकाउँछन्। अनि कोही मान्छेले के भन्छ, यो मात्र एउटा महसुस हो जसै हामी पवित्र आत्माको उपस्थितिबाट हामी पाउँछौँ। तर हरेक विश्वासीको लागि आत्माको भरपुरी एउटा एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरो हो।
हरेक विश्वासीको जीवनको लागि। यसको उल्टो कुराको बारेमा हामीले अध्ययन गरेको छौँ। मात्नेमा हिँड्ने अथवा एउटा मतोपनमा हिँड्नेको बारेमा हामीले सिकेको छौँ। जुन मान्छेले मातेर हिँड्छ त्यो मान्छे अवश्य नै आफै बसमा हिँड्दैन, रक्सीले अथवा डाकमदले त्यसलाई नियन्त्रण गर्दैछ। अनि त्यो भनेको एउटा आत्माको भरपूरीको हिँडाइको उल्टो कुरो हो। सो त्यसकारण हाम्रो आफ्नै जीवन, हाम्रो व्यक्तिगत आराधना र पूजा र हाम्रो सामाजिक पूजा र आराधना बसमा हुनुपर्ने हो। हामीले आफूले आफूलाई बसमा राख्नुपर्ने हो। अरू कुरा अथवा संसारको कुरालाई हामीलाई नियन्त्रण गर्नु हुँदैन। हाम्रो व्यक्तिगत व्यवहारमा अथवा हाम्रो सामाजिक आराधना र पूजा गर्नेमा, हाम्रो व्यक्तिगत आराधनामा पनि हामी आफै बसमा राख्नुपर्ने हो। हामी लुकाको पुस्तक 1 अध्यायको 15 पद हामीले हेऱ्यौँ। अनि यूहन्ना, ब्याप्टिस्मा दिने यूहन्ना आत्माको भरपूरीमा हिँड्नुभयो, हैन? उहाँ मात्नु भएन, उहाँ अङ्गुरको रस पनि पिउन पाउनु भएन, तर उहाँ आत्माको भरपूरीमा हिँड्नुभयो। हेर्नुहोस् त, आत्माको भरपूर हुने एउटा आज्ञा हो। यो एउटा सल्लाह मात्रै हो अथवा एउटा छनौट मात्रै हो त होइन नि। हामी त्यसको आज्ञा पाएको छौँ। 18 पद स्पष्ट लेखेको छ, अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। यो एउटा आज्ञा हो। कसरी यो शिक्षा उत्पन्न गरेको छ, यो शिक्षा कसरी उत्पन्न गर्यो मलाई थाहा छैन, तर यो शिक्षा यस्तै हो। दुईटा किसिमको विश्वासीहरू छन्। एउटा किसिमको विश्वासी जसै नरकबाट मात्रै बचाएको, मुक्ति पाएको, अनि अर्को किसिमको विश्वासी हो जसै आज्ञाकारी हो अनि परमेश्वरलाई सेवा गर्ने र परमेश्वरलाई मन प्रेम गर्ने हो। एउटा किसिमको विश्वासी जसै नरकबाट बचाएको छ, तर त्यसलाई कहिले पनि आत्मिक रूपमा बढ्दैन, प्रभुमा बढ्दैन, कहिले पनि येशू ख्रीष्टलाई यसको प्रभुको जस्तै स्वीकार गर्दैन, उहाँको अधिकार उहाँहरूको जीवनमा स्वीकार गर्दैन। अनि त्यसकारण उनीहरू त्यति राम्रो परिवर्तन हुँदैन, तर उनीहरू स्वर्गमा जान्छन्। तर अर्कै किसिमको विश्वासी आजकल सिकाइन्छ जस्तै उनीहरू नरकबाट बचाएको छ अनि उनीहरू त्यसभन्दा माथि अझै परिपक्व, अझै एकदमै राम्रो, अझै आज्ञाकारी भएर उनीहरू हिँड्दैछन्। यो शिक्षा दुईटा किसिमको विश्वासीको विषयको बारेमा हामी पवित्र शास्त्रमा हामी पाउन सक्दैनौँ। हामीले जुन विश्वासीहरू पापमा लगातार रूपमा हेरिरहन्छन् अथवा उनीहरू पापमा हिँड्छन्, अज्ञानतामा हिँड्छन्, अआज्ञाकारितामा हिँड्छन्, उनीहरू म एउटा क्रिस्चियन हो त्यति भन्न पाउँदैन। उनीहरू म ज्योतिमा हिँड्दैछु भनेर दावी गर्न सक्छ, तर अन्धकारमा हिँड्न सक्छन्। यो सत्य हो कि होइन? हामी पवित्र शास्त्रलाई अध्ययन गरौँ। पहिलो यूहन्नाको पुस्तक 1 अध्याय हामी हेर्छौँ 6 पद र 7 पद। उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्दछौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। यदि साँच्चै हामी विश्वासी हौँ, हामी उहाँसँग सङ्गतिमा हामी हेरिरहेको छौँ, हामी अन्धकारमा लगातार रूपमा हामी हिँड्न सक्दैनौँ। अनि हामी त्यो आज्ञा पाएका छौँ, आत्माको भरपूरमा हेर, आत्माको भरपूर हो। सो त्यसकारण त्यो भरपूरको शब्द भनेको के हो? अहिले त्यसको प्रश्नको उत्तर थाहा पाउनलाई हामी केही अरू कुरा शिक्षा हामी खोज्नेछौँ र हेर्नेछौँ। पहिलो कुरा हामीले बुझ्नुपर्ने हो, हरेक विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ। यदि साँच्चै हामी येशू ख्रीष्टको चेला हौँ, हामी उहाँको विश्वासी हौँ, पवित्र आत्मा हामीभित्र रहनुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 9 पद हामी पत्याउँछौँ। तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र वास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। यहाँ स्पष्ट हामी देख्न सक्छौँ, यदि हामी साँच्चै येशू ख्रीष्टको हौँ, यदि हामी क्रिस्चियन हौँ भने हामीसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँ हामीभित्र बस्नुहुन्छ, वास गर्नुहुन्छ। अब यही पद हामीलाई विस्तृत रूपमा हामी अध्ययन गरौँ। त्यहाँ एउटा शब्द चाहिँ हामी शरीर अथवा अङ्ग्रेजीमा हामी फ्लेस भन्न सक्छौँ। त्यहाँ लेखेको छ, यसकारण जो शरीरमा छन्, यो भनेको मुक्ति नपाएको व्यक्तिहरू अथवा हराएको मान्छेहरूलाई भनिन्छ। अनि कसरी हामी त्यो थाहा पाउन सक्छौँ? हामी यसको सन्दर्भ 7 र 8 पदमा हामी अध्ययन गरौँ। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुन नै सक्दैन। यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। हेर्नुहोस् त, यी मानिसहरू परमेश्वरको व्यवस्थाको अधीनतामा रहँदैनन्, उनीहरू परमेश्वरलाई खुसी पार्न सक्दैनन्, हैन? यी मानिसहरू वास्तविकमा परमेश्वरको शत्रुहरू हुन्। कोही मान्छेले केही भन्न सक्छ त, म त विश्वासी हुँ तर म अलिकति शारीरिक विश्वासी हो। त्यो त भन्न मिल्दैन। शारीरिक विश्वासी यो त वास्तविक कुरो त होइन नि। यदि हामी शारीरिक हो, हामी परमेश्वरको शत्रु हौँ। यदि हामी लगातार रूपमा कुनै पनि हाम्रो पापको बारेमा कायल नपरिकन हामी जीवन जिउँछौँ, कसरी म विश्वासी हौँ हामी दावी गर्न सक्छौँ? वास्तविकमा एउटा सत्य विश्वासी कहिले पनि उसको शारीरिक व्यवहारसँग खुसी हुन सक्दैन। सधैँ परमेश्वरले त्यही व्यवहारबाट त्यो विश्वासीलाई तान्नुहुन्छ अनि सुरक्षित राख्न कोसिस गर्नुहुन्छ। हो, कहिलेकाहीँ हामी गलत गर्छौँ, तर गलत गर्ने बित्तिकै यदि साँच्चै पवित्र आत्मा हामी भित्र रहनुहुन्छ, हामी उहाँको हो, पवित्र आत्मा हामीलाई के भन्नुहुन्छ, त्यो गलत थियो, तिमीलाई त्यो गर्नु हुँदैन थियो। अनि छिटो हाम्रो हृदयमा कायल पर्छ र हामी छिटो त्यो पापी व्यवहारबाट हामी टाढा रहन चाहन्छौँ। जब हामी पवित्र आत्मा पाउँछौँ, हामी पवित्र आत्मालाई सानो सानो भागहरूमा पाउँदैन। जब परमेश्वर हामीलाई पवित्र आत्मा दिनुहुन्छ, उहाँ हामीलाई पूर्ण रूपमा उहाँको पवित्र आत्मा दिनुहुन्छ। जब हामी मुक्ति पाउँछौँ, त्यसले नै हामी पूर्ण रूपमा पवित्र आत्मा हामी पाउँछौँ। अब हामी पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 13 पदलाई अध्ययन गरौँ। किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र ब्याप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दिइयो। पवित्र आत्माको ब्याप्तिस्मा मात्र एउटा महसुस होइन। कोही मान्छेले के भन्छ, मैले अन्य भाषामा बोलेको अनि मैले दर्शन देखेको छु, त्यसकारण मैले पवित्र आत्माको ब्याप्तिस्मा पाएको छ। यो एउटा आत्मिक घटना हो, मात्रै महसुस मात्र होइन। यो एउटा आत्मिक घटना हो जसै परमेश्वरको काम हो, हाम्रो काम होइन। जब हामी मुक्ति पाउँछौँ, त्यसले नै परमेश्वर हामीलाई आत्मिक रूपमा येशू ख्रीष्टको शरीरमा थप्नुहुन्छ। हामीलाई आत्माको ब्याप्तिस्मा त्यही छिनमा हामीलाई दिनुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पद हामी अध्ययन गरौँ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैको होइनौ। अब पहिलो कोरिन्थीको पत्र पाउलले लेख्नुभयो अनि कारण के थियो? त्यहाँ कोरिन्थ भएको मण्डलीमा विभाजनहरू थियो, जागरहरू थियो, त्यो मण्डलीमा व्यभिचार त्यसभित्र छिरेको थियो। अनि त्यो व्यवहारदेखि भाग्ने अनि सत्य जीवन अनि एउटा पवित्र जीवन जिउनलाई पाउलले उनीहरूलाई उत्साहित गर्दै हुनुहुन्थ्यो। अनि पाउलले ल यदि तिमीहरू पवित्र आत्मा पाउँछौ त्यसपछि तिमीहरू त्यो पापलाई त्याग्न सक्छौ भनेर भन्नुभयो होइन। तर उहाँले त्यही चिनमा उनीहरूलाई के भन्नुभयो? तिमीहरू पवित्र आत्माको मन्दिर हो, त्यसकारण यो व्यवहारलाई रोक्नु भनेर भन्नुभयो। सो यो हामीलाई के देखाउँछ? पवित्र आत्मा एउटा क्रिस्चियनको जीवनमा उपस्थिति हुनुहुन्छ। जब हामी पाप गर्छौँ उपस्थिति हुनुहुन्छ, जब हामी राम्रो काम गर्छौँ उहाँ उपस्थिति हुनुहुन्छ। जब हामी पाप गर्छौँ त्यो भनेको पवित्र आत्मा हामीबाट भाग्नुहुन्छ त होइन नि। हामी मात्रै त्यतिखेर उहाँलाई चोट पुऱ्याइदिँदैछौँ, उहाँलाई दुःख दिँदैछौँ अनि उहाँको मन्दिरलाई हामी जुटो तुल्याउँदैछौँ। उहाँको उपस्थिति हामीबाट भाग्नुहुन्न। बाइबलले के भन्छ? उहाँ कहिले पनि हामीलाई त्याग्नुहुने छैन।
एफिसीको पुस्तक 4 अध्यायको 30 पद हामीले अध्ययन गरौँ। अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनको निम्ति छाप मारिएको छौ। हेर्नुहोस् त, परमेश्वरको पवित्र आत्माले येशू ख्रीष्टको विश्वासीहरूलाई छुटकाराको दिनसम्म छाप मारिसक्नु भएको छ। त्यो भनेको उहाँ हामी भित्र सधैँभरि रहनुहुन्छ। उहाँ साँच्चै हाम्रो आत्मिक सम्पत्तिको बैना हुनुहुन्छ अनि उहाँ हामीबाट भाग्नुहुन्न। तर हामी उहाँलाई दुःख दिन सक्छौँ, हामी उहाँलाई शोकित बनाउन सक्छौँ, अनि त्यो हामीले गर्नु हुँदैन। हामीले अर्कै कुरा पवित्र आत्माको बारेमा हामीले बुझ्नुपर्ने हो। पवित्र आत्मा एउटा शक्ति मात्र हुनुहुन्न, उहाँ एउटा जीवित व्यक्ति हुनुहुन्छ र हाम्रो पापले उहाँलाई शोकित पार्छ। त्यसकारण बुझ्नुहोस्, हरेक विश्वासीसँग पवित्र आत्मा हुनुहुन्छ अनि हरेक विश्वासी पवित्र आत्माको ब्याप्टिज्मा पाएका छन् अनि येशू ख्रीष्टको शरीरमा जोडिएको छ। अब गलातीको पुस्तक 2 अध्यायको 20 पदलाई अध्ययन गर्नुहोस्। यसरी लेखेको छ, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु। त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु, त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफूलाई मेरो निम्ति दिइहाल्नु भयो। येशू ख्रीष्ट म भित्र जिउनुहुन्छ। यदि तपाईँ उहाँको विश्वासी हुनुहुन्छ भने येशू ख्रीष्ट तपाईँ भित्र जिउनुहुन्छ। यो एउटा एकदमै अचम्मको सत्यता हो। यस गौरवको सृष्टिकर्ताले हामी भित्र रहनुहुन्छ र हामी भित्र रहनु भएपछि उहाँ हामीबाट भाग्नुहुन्न। अब येशू ख्रीष्टले यूहन्नाको पुस्तक अनि 7 अध्याय के भन्नुभयो? हामी 37 देखि 39 पद हामी अध्ययन गरौँ। अन्तिम दिनमा, चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्काउँछ भने ऊ मकहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्छ, पवित्र शास्त्रले भने अनुसार उसको हृदयबाट जिउँदो पानीको नदीहरू बहनेछन्। तर यो कुरा उहाँले आत्माको विषयमा भन्नुभयो, जसलाई उहाँमाथि विश्वास गर्नेहरूले पाउन लागेको थिए, किनकि पवित्र आत्मा अझैसम्म दिनुभएको थिएन, किनभने येशू अझै महिमित हुनुभएको थिएन। येशूले भन्नुभयो, यदि तिमीहरू तिर्खा लाग्यो भने आऊ र म तिमीहरूलाई पानी दिनेछु। अनि त्यो जिउँदो पानी कुन विषयको बारेमा भन्नुभएको थियो? पवित्र आत्माको विषयको बारेमा भन्नुभएको थियो। अब नयाँ करारमा पवित्र आत्माको ब्याप्टिज्मको सातवटा खण्डहरू हामी भेटाउन सक्छौँ। अनि यी एउटै मध्ये, यी सातवटा मध्ये एउटै पनि एउटा आज्ञा होइन, एउटा घटना हो, परमेश्वरबाट हो। विश्वासीहरूले पवित्र आत्माको ब्याप्टिज्मलाई उत्पन्न गराउन सक्दैन। विश्वासीहरूले पवित्र आत्माको ब्याप्टिज्मलाई बोलाउन सक्दैन। विश्वासीहरूले पवित्र आत्माको ब्याप्टिज्मको लागि कास्ता आशा साथ हेर्न पाउँदैन, किनकि परमेश्वरले हरेक विश्वासीलाई मुक्ति पाउने बित्तिकै पवित्र आत्माको ब्याप्टिज्म दिनुहुन्छ, जो कुरा हाम्रो जिउँदो पानी हो अनि हरेक विश्वासीको लागि उपलब्ध बनाइसक्नु भएको छ। पवित्र आत्माको हामी भित्र रहनुको आज्ञा पनि हामी पाएको छैनौँ। यो परमेश्वरको वरदान, परमेश्वरबाटको वरदान, परमेश्वरबाटको एउटा प्रतिज्ञा हो। एफिसीको पुस्तक 1 अध्याय हामीलाई अध्ययन गरौँ। हामी 13 पददेखि 14 पदलाई अध्ययन गर्छौँ। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि। पवित्र आत्मा हामीलाई दिनुभएको छ। विश्वास गर्ने बित्तिकै, परमेश्वरको वचनलाई ग्रहण गर्ने बित्तिकै, मुक्ति पाउने बित्तिकै उहाँ हामीलाई पवित्र आत्मा दिनुहुन्छ। अनि उहाँ एउटा छाप मारेको जस्तै हो हामीमा। अनि त्यो भनेको हामी उहाँको सन्तानहरू हौँ।
अनि उहाँ हामीलाई छुटकाराको दिनसम्म एउटा बैना हुनुहुन्छ। एउटा किसिमको विश्वासी जसैसँग बैना छैन अनि एउटा किसिमको विश्वासी जसैसँग बैना छ, त्यस्तै खालको शिक्षा हामी बाइबलमा पाउँदैनौँ। पवित्र आत्मा हरेक विश्वासीको बैना हुनुहुन्छ अनि हामीलाई छाप मारेको छ। हामीलाई त्यही मुक्ति पाउने दिनदेखि हामी पाएको छौँ। तर हामी आज्ञा आत्माको भरपूरको आज्ञा हामी पाएको छौँ। ग्रिक भाषामा प्लेरोको शब्द दिइन्छ। अनि यो एउटा एकपटक मात्र पाएको कुरो होइन, यो एउटा घरिघरिको काम हामीले खोज्नुपर्ने हो। अब जब हामी भरपूरको विषयको बारेमा हामी विचार गर्छौँ, हामी एउटा ग्लास अथवा एउटा बाल्टिनको बारेमा हामी विचार गर्छौँ जसले हामी त्यसलाई पानीले भरपूर गर्छौँ। तर यस किसिमको भरपुरीको बारेमा यहाँ कुरो गरिँदैन, जस्तै टपेको खालको। अर्कै उदाहरण सायद अझै राम्रो हुन्छ। एउटा किसिमको पानी जहाज छ, जस्तै त्यसलाई अगाडि जानलाई हावाले लगिदिन्छ अनि त्यसको पर्दाको जस्तै उचाल्छ माटीको खम्बामा, अनि त्यसपछि हावाले आउँछ अनि त्यो त्यसको पर्दालाई भरपूर दिन्छ अनि त्यसलाई जहाँ अगाडि जान पाउँछ, होइन? त्यसको हावाको शक्तिले अगाडि जान पाउँछ। हो, हावा त त्यसको वरिपरि सधैँ भइरहेको छ, हावाको कम्ती भएको छैन। तर त्यसपछि त्यो पर्दा चाहिँ ठिक ठाउँमा राखेर त्यसको हावाले प्रयोग गर्न सकिन्छ, होइन? अनि अगाडि जान सकिन्छ। यस्तै प्रकारले एउटा विश्वासी सधैँसँग हावा छ अथवा पवित्र आत्मा छ। पवित्र आत्मा हामीसँग छ, होइन? जसै येशू ख्रीष्टले त्यो तुलना गर्नुभयो आत्मिक कुरोहरू, यूहन्नाको पुस्तक अनि 3 अध्याय तपाईँलाई अध्ययन गर्न सक्नुहुन्छ। अनि पवित्र आत्मा चाहिँ एउटा हावासँग तुलना गर्नुभएको। अब यदि म आत्मिक रूपमा म अगाडि हिँड्न चाहन्छु, म मेरो बोलावटको योग्य चालमा हिँड्न चाहन्छु, म नम्रतामा हिँड्न चाहन्छु, म एउटा परमेश्वरको देखासी गरेर प्रेममा हिँड्न चाहन्छु, ज्योतिमा हिँड्न चाहन्छु, बुद्धिमा हिँड्न चाहन्छु, एकतामा हिँड्न चाहन्छु भने मलाई पवित्र आत्माको उपस्थिति अनि उहाँको शक्ति मलाई चाहिन्छ। अनि जसरी एउटा जुन मान्छेले त्यो पानी जहाजलाई चलाउन कोसिस गर्दैछ, उहाँले त्यो पर्दा चाहिँ एकदमै ठिक ठाउँमा राख्नु पर्ने हो अनि हावाको शक्तिले प्रयोग गर्न सकिन्छ। यसै प्रकारले यदि म आत्मिक रूपमा अगाडि जान चाहन्छु भने मैले पवित्र आत्माको भरपुरीमा हिँड्नु पर्ने हो। अनि यसको मतलब भनेको मैले उहाँको अधिकार मेरो जीवनमा स्वीकार गर्नुपर्ने हो। मात्र एउटा महसुस, एउटा प्रशंसा गर्ने, चिच्याउने अनि अन्य भाषामा बोल्ने अनि दर्शन देख्ने खालको कुरो होइन, तर मैले मेरो दैनिक व्यवहारमा मैले उहाँलाई के भन्नुपर्ने हो? तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो अधिकार हुनुहुन्छ, मेरो आफ्नै इच्छामा खोज्दिनँ तर म तपाईँको इच्छालाई खोज्दैछु। मलाई भित्रै मानिसमा बलियो बनाउनुहोस् ताकि म आत्माको भरपुरी भएर म एउटा इमान्दारी, एउटा विश्वासयोग्य विश्वासी हुन सक्छु। यो ग्रिक शब्द प्लेरो जस्तै भरपूर यहाँ हामी देख्छौँ। यो के को बारेमा कुरो गरिन्छ बाइबलमा? जुन कुराहरूले हामीलाई नियन्त्रण गर्छ। यूहन्नाको पुस्तक 16 अध्याय अनि 6 पद त्यो एउटै शब्द कसरी दुःखले मान्छेलाई नियन्त्रण गर्न सक्छ को विषयको बारेमा देखिन्छ। यस्तै रूपमा पवित्र आत्माको भरपुरी भनेको हामी अहिले आफैलाई नियन्त्रण गर्दैनौँ, परमेश्वरको पवित्र आत्मा हाम्रो अधिकार भएर हामीलाई नियन्त्रण गर्नुहुन्छ। त्यसलाई हामी येशू ख्रीष्टको आफ्नै जीवनमा उदाहरण हामी देख्न सक्छौँ। लूकाको पुस्तक अनि 4 अध्यायको 1 पदमा उहाँ आत्माको भरपुरी भएर त्यहाँ मरुभूमि अथवा उजाड स्थानमा अगुवाई गर्नुभएको थियो। पहिला त्यो आत्माको भरपुरी भयो, त्यो भनेको पवित्र आत्माको अधिकारलाई समर्पण गर्ने, अनि त्यसपछि उहाँ त्यहाँ उजाड स्थानमा जानुभएको थियो। त्यसकारण कसरी हामी यो भरपुर पाउने? जब हामी पवित्र आत्माको अधिकारलाई समर्पण गर्छौँ अनि हामी त्यही अधिकार हाम्रो जीवनमा हामी चाहन्छौँ। जब हाम्रो सम्पूर्ण जीवन उहाँलाई समर्पण गर्छौँ अनि हामीले के भन्छौँ? मेरो आफ्नै इच्छा मेरो जीवनमा खोज्दिनँ, तर म उहाँको इच्छा मेरो जीवनमा खोज्दैछु। अन्तिममा आज हामी कलस्सीको पुस्तक अनि 3 अध्यायलाई अध्ययन गर्छौँ। हामी 16 पददेखि 23 पदसम्म हामी पढ्नेछौँ। ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। वचन स्तुतिगान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाओ र सम्झाओ। अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाओ अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उहाँद्वारा परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूकै नाममा गर। हे पत्नीहरू हो, तिमीहरू आफूलाई आफ्ना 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 पतिको अधीनतामा सुम्प, प्रभुमा यो उचित छ। हे पतिहरू हो, आफ्नी आफ्नी पत्नीलाई प्रेम गर र उनीहरूप्रति तित नबन्न। हे नानीहरू हो, सबै कुराहरूमा आफ्नो बाबु आमाको आज्ञा पालन गर, किनकि यसले प्रभुलाई साह्रै खुसी पर्छ। हे बाबुहरू हो, आफ्नो छोराछोरीहरूलाई रिस नउठाओ, नत्र उनीहरू निराश हुनेछन्। हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पर्नेहरू झैँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। अनि जे पनि तिमीहरू गर्दछौ सो मानिसहरूको निम्ति होइन, तर प्रभुको निम्ति गरे झैँ तन मनले गर। हेर्नुहोस् त, येशू ख्रीष्टको वचनले हामी भित्र प्रशस्त गरी बास गरेको परिणाम चाहिँ पवित्र आत्माको बोरपोरीमा हिँड्नेको परिणामहरू एउटै हो। यदि तपाईँ एफएसीको पुस्तक अनि 5 अध्याय अनि कलासीको पुस्तक अनि 3 अध्याय एकअर्कासँग तपाईँ तुलना गर्नुहुन्छ, तपाईँ केही थाहा पाउन सक्नुहुन्छ। आत्माको बोरपोरीमा हिँड्ने अनि येशू ख्रीष्टको पवित्र वचन हामीभित्र रहने अथवा बास गर्ने को एउटै काम हो। यो भनेको जब यदि मैले पवित्र आत्माको बोरपोरीमा हिँड्दैछु अथवा म पवित्र आत्माको बोरपोरीलाई मेरो आफ्नै जीवनमा महसुस गर्न चाहन्छु भने मैले उहाँको पवित्र वचनलाई आदर गर्नुपर्ने हो अनि त्यसलाई समर्पण गर्नुपर्ने हो मेरो जीवनमा। धेरै मान्छेले भन्छ पवित्र आत्माको बोरपोरी भनेको गीत गाउने, दर्शन देख्ने अनि यस्तै अर्कै कुरोहरू गर्ने। म तपाईँहरूलाई जसै प्रेमले अनि इमान्दारी साथ के भन्न चाहन्छु, अनि विश्वासीहरूले पनि त्यो गर्न सक्छन्। उनीहरू रुन सक्छन्, उनीहरू बेहोस हुन सक्छन्, उनीहरू दर्शनहरू पनि देख्न सक्छन्, उनीहरू पनि अन्य भाषाहरूमा बोल्न सक्छन्। तर साँच्चै पवित्र आत्माको बोरपोरीहरू मात्रै स्तुति गान अनि भजनहरू गाउने मात्र होइन हो, त्यो एउटा भाग हो। सत्य पवित्र आत्माको बोरपोरीहरूको अझै गहिरो परिणामहरू के छ? हाम्रो दैनिक व्यवहारमा प्रकट हुन्छ, हाम्रो श्रीमान अनि श्रीमतीको सम्बन्धको व्यवहारमा प्रकट हुन्छ, हाम्रो छोराछोरीहरूको सम्बन्धमा प्रकट हुन्छ, हाम्रो हाकिम अनि हाम्रो कर्मचारीहरूको सम्बन्धमा प्रकट हुन्छ। साँच्चै एकअर्काको अधीनतामा रहनेको प्रमाणित हुन्छ। के तपाईँ आत्माको बोरपोरीमा हिँड्दै हुनुहुन्छ? मेरो आशा के छ, हामी यसलाई हाम्रो जीवनमा हामी दैनिक रूपमा हामी खोज्छौँ, किनकि यदि हामी विश्वासी हौँ भने त्यो शक्तिको स्रोत हाम्रो लागि उपलब्ध हुनुहुन्छ। उहाँ एउटा जीवित व्यक्ति जसै हामीभित्र रहनुहुन्छ र हामीलाई सामर्थ्य दिन चाहनुहुन्छ। हामी मात्र दैनिक रूपमा उहाँको इच्छालाई खोज्नुपर्छ। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
आज हामी एउटा विश्वासीमा आत्माको भरपुरीको किन खाँचो छ र यो आत्माको भरपुरीले हाम्रो जीवनमा कस्तो परिवर्तन र नयाँपना दिन्छ भन्ने विषयमा सुन्ने अवसर पाउनुभयो। आशा छ यो शिक्षाबाट आशिष पाउनु भएको छ र अझै सुन्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई तल दिएको ठेगानामा सम्पर्क गर्नुहोला। admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।